आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिका वार्ड नम्बर 4 मा रहेको अर्गानिक कृषि खेती बारेमा जानकारी दिन गइरहेको छु। अर्गानिक खेतीको लागि अर्गानिक मल र बिसादी कसरी घरमै बनाउन सकिन्छ, अरू पुरा जानकारीको लागि वरिष्ठ समाजसेवी दिल्ली सिटौलासँगको कुराकानी जस्ताको त्यस्तै हेर्नुहोस् है त।
जुन छ यो अन्डाको खोस्टाहरू चाहिँ यसलाई प्रशस्त दिँदा यसमा जुन अन्डाको खोस्टाबाट चाहिँ तपाईँको हड्डी चूर्ण भन्ने पदार्थहरू प्राप्त हुन्छ। यसलाई त्यो बढी से बढी आवश्यक हुँदो रहेछ र यसलाई विशेष बालुवा र मल र अनि यो अन्डाको खोस्टाहरू हालिदियो भने यसमा केही चाहिँदैन। बिरुवालाई विशेष गरेर मल र विषादीहरूले मात्रै पुग्दैन। बिरुवाको लागि विशेष गरेर भनेको सूक्ष्म खाद्य तत्त्व अथवा माइक्रो न्युट्रनको आवश्यकता पर्छ। माइक्रो न्युट्रनहरू हामीले बजारबाट खरिद गर्दाखेरि अत्याधिक मूल्य पनि बढी पर्ने र त्यसले चाहिँ फेरि शारीरिक रूपमा असरहरू पनि पुर्याउन सक्ने एउटा रासायनिक चिजहरू भएको हुँदा हामीले घरमै पनि आलु जुन आलुका बोक्राहरू तासिएका बोक्राहरू भनेको उसिनेका होइनन्, ती चाहिँ जुन आलुका काँचो आलुलाई तासेर निकालेका बोक्राहरूलाई कमसेकम पनि 200 ग्राम जति आलुका बोक्रालाई पानीमा डुबाउने र त्यसमा 50 ग्राम जति गुड हालेर यसलाई चाहिँ एउटा सूक्ष्म खाद्य, एक प्रकारको सूक्ष्म खाद्य तत्त्व बनाउन सकिन्छ। यो 15 देखि 20 दिनसम्ममा यसलाई चाहिँ तयारी हुन सक्छ। अब यसमा भनेको आलुको बोक्रा मात्रै, तासेको बोक्रा अनि गुड र पानी, यति भएदेखि यसमा चाहिँ हुन्छ।
यसमा के के मिसाउनु पर्छ?
यो चाहिँ 50 ml प्रति ट्याङ्कीमा प्रयोग गर्न सकिन्छ, त्योभन्दा बढी प्रयोग गर्नु आवश्यक छैन। 50 बढीमा तपाईँको अलिकति ठुला जातका बिरुवाहरू छन् भने चाहिँ 100 ग्राम 100 ml जति चाहिँ यसमा ट्याङ्कीमा मिसाउन सकिन्छ। अब त्यस्तै यो एउटा भात, यो भात चाहिँ हामीसँग उब्रिएको जुन बासी भात हुन्छ त्यो बासी भातलाई चाहिँ मैले यहाँनिर प्रयोग गरेको छु। यो विशेष गरेर भनेको बिरुवामा जुन मिलीबगहरू राख्छन्, मिलीबगहरूले चाहिँ बिरुवाको जुन पातहरूमा सेतोपना आउँछ, यो मिलीबगको लागि चाहिँ यो अत्यन्तै राम्रो एउटा औषधि हो। तर यो बनाउन चाहिँ धेरै लामो समयसम्म लाग्छ। यो 90 दिनसम्म यसलाई चाहिँ गुड हाल्ने अनि कमसेकम आधा केजी जति उब्रेको भात हाल्ने र पानीमा हालेर गुड हालेर यसलाई राख्ने, तर यो 90 दिनमा यो तयारी हुन्छ।
गुडको मात्रा कति?
गुड 50 ग्राम गुड हाल्दाखेरि यो करिब करिब 2 लिटरको तयारी हुन्छ। त्यस्तै मैले यो आफैले बनाएको यो धेरै चिजहरू मिसाएर बनाएको यो विषादी हो। यो विषादी चाहिँ यसमा विशेष गरेर हामीले निमास्त्र तयारी गरेका छौँ। यसमा निमको पत्ता छ, निमको दाना छ, अनि आँकको पत्ताहरू छन्। त्यस्तै तपाईँको सीताफल भन्छ हामी, सरिफा भन्छ, सरिफाका पत्ताहरू छन्। त्यस्तै हात्तीबारहरू लगाइएको छ र यसमा बेसार लगाइएको छ। त्यस्तै के अरे त्यो हामी लसुन भन्छौँ, लसुनहरू लगाइएको छ। यसरी यो लगाइरहँदाखेरि मैले त्यसमा ठुलो ड्राममा तयारी गरेको छु। म त्यो ड्राम पनि तपाईँहरूलाई देखाउन चाहन्छु। र त्यो ड्राम चाहिँ मा तयारी गरेर त्यसबाट छानेर मैले चाहिँ यो हाल्नको लागि यो जुन छानेर राखेपछि चाहिँ आफूलाई आवश्यक परेको बेला चाहिँ ट्याङ्कीमा खन्याएर यसमा चाहिँ यो एक ट्याङ्कीमा 2 देखि 3 लिटरसम्म प्रयोग गर्न सकिन्छ। र त्यसले बिरुवाको अवस्था हेरेर, बिरुवा अलिक सानो अवस्थामै छ, पहिला सुरु सुस्त अवस्थामा छ भने त्यसलाई 1.5 लिटर मात्रै पनि हाले हुन्छ। र बिरुवा अलिक मेच्योर्ड भइसकेको छ भने चाहिँ यसलाई 3 लिटरसम्म प्रयोग गर्न सकिन्छ। तर हान्दाखेरि जैविक विषादीहरू प्रयोग गर्दा विशेष गरेर हामी के गर्छौँ भने हाम्रा पहिलेदेखि हान्दै गरेको विषादीहरू जुन रासायनिक विषादीहरू त्यो चाहिँ 12 दिन अथवा 20 दिन 15 दिनमा हान्ने चलनहरू हुन्छ। तर यसलाई चाहिँ नियमित रूपमा यसलाई 7 दिनभित्रमा फेरि दोस्रो पटक हान्नुपर्छ। दोस्रो पटकदेखि अर्को पटक हान्दाखेरि अलिकति केही 2 दिन ढिलो गर्न पनि सकिन्छ, तर यसलाई निरन्तर दिनुपर्छ। हाम्रो विषादीहरूले, हामीले बनाएको विषादीहरूले वास्तवमा भन्यो भनेको त्यहाँ भएका किराहरूलाई मार्ने होइन, त्यहाँबाट उसले खान नसक्ने, त्यहाँ बस्न नसक्ने वातावरण बनाउने। किनभने यसमा निम छ, खुर्सानी छ, त्यो खुर्सानीहरू भएको कारणले पोल्छ उसलाई, निम तितो हुन्छ। त्यस्तै अन्य त्यसमा जुन तत्त्वहरू छन्, आँकहरू छ, आँकले पनि उसको आँखामा पर्ने बित्तिकै चाहिँ त्यो आँकको रसले गर्दा उसको आँखा बन्द हुन्छन्। ती कारणहरूले गर्दाखेरि पनि यो विषादीहरू अत्यन्तै प्रभावकारी छ। मैले करिबन करिबन यो 2 वर्षदेखि यो काममा गरेको छु। मैले रासायनिक विषादीहरू खास चलाएको छुइनँ र यसको प्रभावकारिता धेरै राम्रो छ। अब त्यस्तै तपाईँको यो निमको दानाबाट बनाएको चाहिँ एउटा रस हो। यसलाई मैले विषादीमा प्रयोग गर्छु। यसमा चाहिँ तपाईँको अरू कुनै चिजहरू नभए पनि यसलाई मात्रै पनि प्रयोग गर्दाखेरि यसले विषादीको एउटा चाहिँ।
चाहिँ एउटा काम गर्छ। र तपाईँ हामीले यदि अब यो समय आइसकेको छ, निमहरू फुलेको छ, निमको दानाहरूलाई संरक्षण गर्नुहोस्, राख्नुहोस्, कुट्नुहोस्, कुटेर त्यसलाई चाहिँ रस बनाएर चाहिँ राख्नुभयो भने यसबाट पनि विषादीहरू राम्रो विषादी बनाउन सकिन्छ। त्यस्तै अब मल त मैले तपाईँलाई अहिले मल पनि देखाउँला। अब यहाँ म यहाँनिर देखाउँछु। यो पनि एक प्रकारको माइक्रोन्युट्रन अथवा सूक्ष्म खाद्य तत्त्व हो। यो चाहिँ हामी विशेष गरेर प्याजहरू बजारबाट किनेर ल्याउँछौँ, बाहिरको प्याजको बाहिरको जुन रातो टुक्रा हुन्छ त्यो हामी फालिदिन्छौँ, त्यसको कुनै उपयोग गर्दैनौँ। तर यसबाट राम्रो किसिमको चाहिँ सूक्ष्म खाद्य बनाउन सकिन्छ। यसलाई पनि त्यसै गरेर यहाँ देखिरहनु भएको छ तपाईँहरूले, यसमा मैले हालेको छु करिबन करिबन यहाँ चाहिँ 100 ग्राम जति हो, तर यो फुलिएर धेरै देखिएको हो। 100 ग्राम जतिमा तपाईँले पानीमा चुरुपो डुबाएर त्यसमा 50 ग्राम जति गुड हालिदिनु भयो भने यो पनि 15-17 दिनमा यो एक प्रकारको सूक्ष्म खाद्य तत्त्व बन्छ। जसको बिरुवामा, जसको तपाईँको कागतीहरू भयो अथवा कुनै पनि बिरुवाहरू भयो, फ्लावरिङको अब फुल्ने अवस्थामा चाहिँ यसलाई विशेष यसले राम्रो हुन्छ र फुलेका बिरुवाहरूमा पनि यसले दानाहरूलाई पुष्ट बनाउँछ। यो एकदम अत्यन्तै राम्रो छ। र त्यस्तै गरेर तपाईँको हामी केराको बोक्राहरू, विशेष गरेर केराका बोक्रा यहाँ तपाईँहरू देख्नुहुन्छ, यहाँ केराका बोक्राहरू हालिएको छ। यी केराका बोक्रा हामी खाइसके पछाडि फाल्छौँ, तर त्यसलाई हामीले फेरि भिटामिनमा प्रयोग गर्न सकिन्छ। र यसलाई मसिनोसँगले केराको बोक्राहरूलाई काट्ने र पानीमा डुबाउने, 50 ग्राम जति गुँडहरू हालिदिने र यो पनि 15-17 दिनमा यो एउटा के अरे भिटामिन बन्छ। र यो हामीले बजारबाट किन्नुपर्ने जरुरत रहेनछ। र यो तपाईँहरूसँग पनि मैले यो आग्रह गरेँ कि हामी आफै बनाऊँ, हाम्रो पैसाको सञ्चय पनि गरौँ र स्वस्थ पनि बनौँ भन्ने म तपाईँहरूसँग अनुरोध गर्दछु। विषादी मैले अघि तपाईँहरूसँग भनेको नि, जस्तो निमपत्ती, आँक, असुरो, त्यस्तै तपाईँको यो सरुवा, इन्डी, हात्तीबार जस्ता जुनहरू छन्, ती चिजहरूलाई चाहिँ मसिनोसँगले काटेर अथवा गौतमा 15 देखि 20 लिटर गौतमा यसलाई चाहिँ राखिसके पछाडि यो 22-25 दिनभित्रमा यो तयारी हुन्छ। र यसलाई तपाईँले तत्काल बनाउन यदि इच्छा छ भने तत्कालको रूपमा यसलाई यी चिजहरू जुन चिजहरू गाईबस्तुले खाँदैनन् ती चिजहरूबाट चाहिँ विषादी बनाउन चाहनुहुन्छ भने तपाईँले तामाको एउटा ठुलो भाँडामा चाहिँ पकाएर त्यसको रस निकालेर तपाईँले भोलिपल्टदेखि नै त्यो विषादी प्रयोग गर्न सक्नुहुन्छ। यो अत्यन्तै राम्रो प्रभावकारी छ। यो निमको गौतमा निम पत्तादेखि लिएर विभिन्न गाईबस्तुले नखाने खुर्सानी पनि लगाउनुपर्छ, बेसार पनि लगाउनुपर्छ, त्यस्तै अदुवा पनि लगाउन तपाईँले सक्नुहुन्छ। यस्ता चिजहरू लगाएर विषादी बनाउनु भयो भने यसको प्रभावकारिता धेरै राम्रो छ र म अनुरोध गर्छु तपाईँहरूले यो काम गर्नुहुनेछ। त्यस्तै तपाईँको यो डिकम्पोजर छ। यो डिकम्पोजर भनेको यो भारतीय जैविक विज्ञान ले तयारी गरेको एउटा सानो स्थानीय जातका अथवा लोकल गाईबाट चाहिँ यसलाई डिकम्पोज गरेर बनाइएको चाहिँ हो। यो हामीलाई हाम्रो कन्काई नगरपालिकाका मेयर राजेन्द्र कुमार पोखरेलज्यूले चाहिँ यसलाई यो ठाउँमा भित्राउने काम गर्नुभएको छ। र अहिले हामीसँग नगरपालिकामा लगभग 20-25 हजार लिटर यो डिकम्पोजर छ र यसबाट नाइट्रोजन, फस्फोरस, क्याल्सियम लगायतका तत्त्वहरू चाहिँ प्राप्त गर्न सक्छ। यो कहिले नासिने ननासिने मलभित्र पर्छ। यसमा चाहिँ हामीले 5-10 लिटर जति रहेपछि फेरि पूर्ण रूपमा यसमा हालिदिने र डेढ केजी जति गुँड हालिदिएर 200 लिटर बनाउन सकिन्छ। र यसलाई निरन्तर खेतमा प्रयोग गरिरह्यो भने सायद त्यो ठाउँमा युरिया डिएपी हालिरहनु पर्दैन र यसले बिरुवालाई देखि लिएर त्यहाँ जुन ती खेतमा चाहिने हाम्रा शत्रु के अरे मित्र जीवहरू हुन्छन्, ती मित्र जीवहरूलाई खानको लागि यसले पोषण पदार्थ तयारी गर्छ। जस्तै गडेउलाहरू उत्पादन भइदियो भने हाम्रो खेतबारी त्यसै मलिलो हुन्छ। अहिले हाम्रो खेतमा गडेउला छैनन् र यो गडेउला खेतमा ल्याउने, पुतलीलाई फुलबारीमा ल्याउने अभियानका साथमा हामी यो कार्यक्रम नगरपालिकाले लगातार 3 वर्षदेखि काम गर्दैछ र यो मैले तपाईँहरूलाई
यसको अलिकति बुझाइदिनु न। जस्तो तपाईँले भन्नुभयो यो सकिन आँट्यो भने फेरि बढाउन सकिन्छ भन्नुभयो, कसरी बढाउन सकिन्छ?
यसलाई चाहिँ के छ भने यसको जोडनको रूपमा यसलाई राख्नुपर्छ। जस्तो हामीले के भनेको छ भने 5 लिटर राख्यो भने 50 देखि 100 लिटरसम्म पानी हालिदिने, अनि पानी हालिसकेर त्यसमा आधा केजी 3 पावा जति गुँड हालिदिने। गुँड हालिसके पछाडि फेरि यसलाई एक हप्ता पछाडि फेरि 200 लिटर बनाउने। यदि हामीसँग 10 लिटर हामीले जोडन पायौँ भने 10 लिटर हामीसँग यहाँ ड्रममा बचेको छ भने हामीले पुरै ड्रममा भरेर 1.5 केजी गुड हालिदिएपछि यो पुरा हुन्छ। यो 7 दिनमा तयारी हुन्छ र तयारी त्यो गुडलाई चाहिँ बाहिरपट्टि भिजाएर अथवा घोल बनाएर पानी बनाएर चाहिँ हालिदिने अनि यो दिनमा एकचोटि दुईचोटि यसो बेला बेलामा चलाउँदै गर्नुपर्छ। किन चलाउनुपर्छ भन्नुहुन्छ भने यहाँ सूक्ष्म किसिमका चाहिँ जीवाणुहरू हुन्छन्। त्यो हाम्रा जीवाणुहरू खेतको लागि उपयुक्त जीवाणु हुन्छन्। ती जीवाणुहरूलाई अक्सिजनको मात्रा चाहिन्छ र त्यो चलाउनुको कारण भनेको अक्सिजन प्राप्त होस् भन्नको लागि पनि हो र त्यसो गर्यो भने चाहिँ ती जीवाणुहरू पनि सुरक्षित रूपमा बाँचिरहन्छन्। अब यो त्यस्तै यहाँ मैले गौतको सङ्कलन गरेको छ। यो गौत हो, यो गौत हो। यो गौत भनेको हामीलाई अति जतिखेर पनि आवश्यक पर्ने, यो गौतबाट हामीले नाइट्रोजनको मात्रा धेरै पुरा गर्न सक्छौँ भन्ने सबैलाई थाहा छ कि गौत खेतमा लगायो भने चाहिँ बाली एउटा राम्रो हुन्छ, बालीलाई चाहिँ नाइट्रोजन, युरिया, फोस्फरस सबै चिज पाउँछ भन्ने कुरा पुरानै हाम्रा परम्परागत रूपमा भएको गुण। र यसको साथै यसलाई गौतलाई चाहिँ हामीले विभिन्न विषादीहरू बनाउनको लागि पनि, जैविक मलहरू बनाउनको लागि पनि यो गौतको आवश्यकता पर्ने हुँदा यो मैले यो कलेक्सनमा राखिरहेको हो। र त्यस्तै यो दुईवटा ड्राममा गौत थियो, अहिले भर्खर मात्रै मैले यो मकैबारीमा यो लगाइसकेको छु। यतापट्टि मकै तपाईँहरू देख्न सक्नुहुन्छ। त्यस्तै अब यसमा यहाँ तपाईँहरू देख्नुहुन्छ यो पनि तपाईँको मैले यहाँ भित्रपट्टि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर धेरै चिजहरू छन्। यो अहिले भर्खरै यो सकिएको छ, अब फेरि यसलाई पुनः काम हुँदैछ। यहाँ ढुङ्गा तपाईँहरू देख्नुहुन्छ, फलाम देख्नुहुन्छ, तामा देख्नुहुन्छ। यो ढुङ्गाहरू पनि मार्बल, विशेष गरेर घरको मार्बलको कुड्काहरू लगाइएको छ। यसमा हामी 3 वा 3 भन्दा बढी जातका दालका पिठोहरू राख्नेछौँ। त्यस्तै यसमा चाहिँ हामी के अरे गुँडहरू यसमा राख्ने छैनौँ। गुँड राख्ने भनेको त्यसमा मात्रै हो, यसमा गुँड हामी राख्ने छैनौँ। दालको पिठो अनि दालदेखि पछाडिपट्टि हामी यसमा के गर्छौँ भने यो पिना चाहिँ हामी 2 भन्दा बढी जातका पिनाहरूलाई, जस्तो तोरीको पिना अनि त्यस्तै सूर्यमुखीको पिना अथवा आलसको पिना अथवा फिलुङ्गोको पिना, जुनसुकै पिना भए पनि 2 वा 2 भन्दा बढी जातका पिनाहरूलाई हामी यहाँ हाल्ने गर्छौँ र यसलाई पानीले भर्ने गर्छौँ। यो तपाईँको 21 दिनमा यो तयारी हुन्छ। यसबाट पाउने प्रशस्त मात्रामा तपाईँको माइक्रोन्युट्रिएन्ट सूक्ष्म खाद्य तत्त्वहरू, यो जुन त्यो ढुङ्गा देख्नुभयो, ढुङ्गाबाट पनि तपाईँको एक प्रकारको अल्काइन गरेर त्यसलाई चाहिँ त्यसबाट तत्त्वहरू आउँछन् र ती तत्त्वहरूलाई पनि हामी खेतमा लानको लागि उपयुक्त एउटा भिटामिन बन्छ। यो चाहिँ ठुलो स्किनमा बनाइने भिटामिन हो। यो धेरै राम्रो प्रभावकारिता छ। अब यहाँनिर तपाईँहरू मैले देखाउँदैछु, यहाँनिर यो चाहिँ जीवामृत, यो जीवामृत तपाईँको यो जीवामृतमा यहाँ मैले सुरुमा 15 लिटर चाहिँ गौत हालेको थिएँ र 15 केजी गोबर, काँचो गोबर अनि 1 केजी दालको पिठो र 1 केजी गुँड, 1 केजी गुँड र आधा केजी जति पिपलको फेदको माटो यसमा प्रयोग गरिएको छ। यसमा बाँकी केही पनि छैन। यो पनि 21 दिनमा तयारी हुन्छ। 21 दिन पछाडि हामीले कमसेकम 35 दिनभित्रमा यसलाई प्रयोग गर्नुपर्छ, किनभने यो ढिलो भयो भने जुन चिजहरू पनि अलिक पुरानो भइसकेपछि त्यो चिजहरूको आफै उसको शक्ति ह्रास हुन्छ। त्यसमा यसलाई 21 दिनदेखि तपाईँको 35 दिनसम्म प्रयोग गर्न सकिन्छ। तर यो मललाई हामीले के अरे पानीमा बगाएर पनि दिन सकिन्छ। जोतेको ठाउँमा, हालसाल जोतेको ठाउँमा पनि माथिबाट लगेर छरिदियो भने पनि सूर्यको प्रकाशबाट चाहिँ यसले नाइट्रोजन र फस्फोरसहरू तयारी गर्छ। जसरी बिरुवाले पनि नाइट्रोजन र फस्फोरस तयारी गर्नको लागि जस्ता कोसे बाली जातका बिरुवाहरूले चाहिँ आफूबाट तानेर तल दानाहरू बनाउने, जस्तो हामी बोडी लगाएको ठाउँमा राम्रो हुन्छ भन्छौँ, त्यस्तै के अरे घन्सी लगाएको ठाउँमा मलिलो हुन्छ भन्छौँ। हो, त्यसको कारण के हो भन्दाखेरि सूर्यको प्रकाशले उसले लिएर नाइट्रोजन फस्फोरसहरू जमिनमा तल मुनि राखिदिन्छ। त्यस्तै यसले चाहिँ माथिबाटै छरिदियो भने पनि सूर्यको प्रकाशले जमिनमा यसले प्रशस्तसँगले जमिनको चाहिँ सुधार गर्छ। यो लगाएको ठाउँमा लगभग मलाई लाग्छ एकपटक मात्रै लगाएर तपाईँहरूले हेर्नुभयो भने यसमा प्रशस्तसँगले गडेउलाहरू देखा पर्न सक्छ। यो गडेउलाहरू चलखेल गर्ने यो सबैभन्दा त्यसैले यसलाई जीवहरूको अमृत भनेर भनिएको हो। यो अत्यन्तै प्रभावकारी छ। यो सबैले गर्नुपर्छ। तपाईँहरूको सानो ठाउँ छ भने पनि तपाईँहरू गर्नुहोस्, ठुलो ठाउँ खेती छ भने तपाईँहरूले गर्नुहोस्। यो कार्यक्रम नगरपालिकाले निरन्तरसँगले 3 वर्षसँग चलाइराखेको छ। यदि त्यस्तो हाम्रो यस क्षेत्रका किसान दाजुभाइहरू चाहिँ यो कार्यक्रममा हामी पनि लाग्छौँ, हामी पनि गर्छौँ। अब अहिलेको हेर्नुहोस् परिप्रेक्ष्यमा हामीसँग रासायनिक मलहरूको पुरा क्राइसिस भएको छ, उपलब्ध छैन। आज राज्यले हामीलाई दिन सकिरहेको छैन। यो अवस्थामा हामीले हिजोका परम्परागत रूपमा हामीले गरिरहेका प्रविधिहरूलाई अलिकति चाहिँ यसलाई सुधार गरेर हामीले यो जैविक प्रविधिहरू चलाउन सक्यौँ भने सायदै रासायनिक मलको आवश्यकता नपर्ला भन्ने मलाई लाग्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यदि कोही हाम्रो यो अघि हामीले जुन सकेका छौँ, हाम्रो यो उत्पादन अथवा हामीले उत्पादन गरेर आफ्नो खेतीमा प्रयोग गरेर आफ्नो जीवन स्वस्थ र आफूले मात्रै नभएर कमसेकम हामीले पालेका पशुजन्य चिजहरूलाई पनि यसले संरक्षण गर्छ भन्ने कुरामा तपाईँहरू निर्ढुक्क भए हुन्छ। यदि त्यो कार्यक्रममा हामीसँग जोडिन चाहनुहुन्छ, तपाईँहरूलाई हामीले केही प्रशिक्षण दिनु पर्यो, कसरी मल बनाउने। अब यहाँ मलहरू तपाईँको हरेक छन्, मैले यहाँनिर घोल मल तपाईँहरूलाई बताएँ। अब त्यस्तै हामी कासाबिकी मल हामी पिनाबाट पनि मल तयारी गर्न सक्छौँ। त्यस्तै यो जीवामृत जस्तै हामीले घना जीवामृतहरू पनि बनाउँछौँ र त्यो घना जीवामृत बनाएर केही समय राखेर पनि हामी खेतमा प्रयोग गर्न सक्छौँ। त्यस्तो खालको तपाईँहरूलाई आवश्यकता भयो भने हामीसँग सम्पर्क लिन सक्नुहुन्छ। हामी तपाईँहरूको सेवामा सदैव तयार छौँ भन्ने राख्छु। धन्यवाद।
भिडियो कस्तो लाग्यो? मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।